मैले कसैलाई पनि जान्छु भनेर भनेन, थाहा नै छैन होला आज फ्लाइट भनेर। ए मन त रुन्छ नि, बेसरी रुन्छ मन होइन। एउटा छोराले आमा छोडेर विदेशिँदै गर्दा, एउटा आमाले छोरा छोडेर विदेशिँदै गर्दा, एउटा घर परिवार छोडेर विदेशिँदै गर्दा एकदमै मन रुन्छ नि। अहिले बाबा आमा दाई परिवार सबै साथमा हुनुहुन्थ्यो भने अझै धेरै खुसी हुन्थ्यो होला। मैले कसैलाई सोध्दिनँ, मैले एक्लो निर्णय लिन्छु, मैले के गर्ने, म कहाँ जाने, म के गर्दाखेरि ठिक हुन्छ भनेर। त्यस्तो पनि हो। विवादित बन्नु भनेकै चिन्ता हो, विवादित विषय बन्नु र नकारात्मक कुरा भन्नु भनेकै आफूलाई असरै हो। नराम्रो कमेन्टहरू आउनु भएको थियो र त मैले चिन्ता लिएर ल है दर्शक श्रोताहरूलाई मैले खुसी पार्नुपर्छ, मैले यति धेरै दर्शक श्रोता कमाएको छु भनेर म गएको हो नि त। बाहिरको एयरपोर्टमा यत्रो भिडभाड हुन्न, हाम्रो नेपालमा यति धेरै बेरोजगारी छ कि ए त्यहाँ त कस्तो मिठो मिठो खानेकुरा खान पाइन्छ। हे हङकङ गइन्छ दोहोरी गीत गाइन्छ, दोहोरी गीत गाइन्छ, सबलाई खुसी पारेर आइन्छ हङकङ आइडीले। देश छोड्ने लाइन देखेर मैले यति त रहेछैन, यति त रहेछैन, नेपालमा बसी प्रगति भयो भन्दिनी कोही छैन, भन्दिनी कोही छैन।
तारा दिदी स्वागत छ।
धेरै धेरै धन्यवाद,
र तपाईँको हङकङको यात्रा पनि शुभ रहोस्, वैदेशिक अथवा साङ्गीतिक यात्रा सफल रहोस्, शुभकामना छ।
धन्यवाद।
हङकङ कति दिनको लागि जाँदै हुनुहुन्छ, के कार्यक्रमको जाँदै हुनुहुन्छ दिदी?
एक हप्ताको लागि हो, साङ्गीतिक कार्यक्रमकै लागि हो, एक हप्ताको लागि।
हजुर, कार्यक्रमको बारेमा थोरै भनिदिनु न।
यो आँखा शिविर सहयोगार्थ कार्यक्रम हङकङ मञ्च पर्वतले राखेको अथवा पर्वत मञ्च हङकङले राखेको कार्यक्रममा कुलेन्द्र दाई, मिलन नेवार अनि म जाँदैछौँ, हामी तिनजना।
तपाईँले अस्ति नै यही एयरपोर्टबाट सायद जापान जाँदा होला, मेरो पहिलो पटक जापानको भिसा लाग्यो, अब त सबै देशका भिसाहरू लाग्ने भयो भनेर भनिरहनु भएको थियो। अहिले तपाईँको ट्याक्कै केही समय बित्न नपाउँदै हङकङको, त्यसपछि तपाईँको युकेको पनि भिसा लाग्दैछ अरे भन्ने हल्ला छ, के हो दिदी यो?
अब हो, अब के अरे हङकङको भिसा लाग्यो, अब युकेको पनि लाग्छ होला, धेरै देशको कतारको पनि लाग्छ होला।
हजुर,
यस्तो छ, साँच्चीकै रहेछ। कोही बेलाको बोली शुभ हुन्छ नि त, त्यही बेला म शुभ बोलेको थिएँ होला, लक्षणको बोलेको थिएँ होला, त्यही।
एक हप्ताका लागि हङकङ आज निस्किँदै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
कुन कुन गीतहरू गाउने, कसरी कार्यक्रम प्रस्तुत गर्ने, दर्शकहरूलाई कसरी मनोरञ्जन दिने, केही सोच्नु भएको छ?
विशेषतः त मेरो दोहोरी नै जान्छ धेरै होइन।
हजुर,
दोहोरीको लगायत तारा कोही छैन सारा, टोपी सिरैको, अनि ढल्की ढल्की नाचौँला, कौडा, अनि धेरै गीतहरू छन्, सबै गाउने भनेको छु।
सबै गाउने भन्नुभएको छ।
हजुर,
जापानको कार्यक्रममा चाहिँ कतिको फुल भन्छ नि, यो कलाकारहरूले गीत गाउँदाखेरि फुल लगाउने चलन छ, कतिको टिप्स आएको थियो? हङकङमा चाहिँ कति आउला भनेर अपेक्षा गर्नुभएको छ, अथवा कति पैसा कमाएर आउँला भन्ने अपेक्षा छ नि तपाईँको?
सायद बराबरी नै आउँछ होला। हङकङ
जापानबाट त तपाईँले धेरै पैसा कमाएर ल्याउनु भयो भन्ने पनि चर्चा थियो।
धेरै त अब धेरै थोरै त अब चर्चा गइसकेपछि त चर्चा हुन्छ क्या, अलिअलि त हो, राम्रै भयो।
अलिअलि राम्रै भयो।
हजुर,
त्यो एयरपोर्टको भिडभाड देख्दाखेरि कतिको मन खल्लो भएको छ हेर्नु त, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी दिनकै परदेशिरहनु भएको छ। र तपाईँ पनि एक हिसाबले विदेश त जाँदै हुनुहुन्छ, तर गीत गाउने तरिकाले जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ।
यस्तो आफू साङ्गीतिक प्रस्तुति दिन जाँदै गर्दाखेरि आफूलाई त सुख लागेकै छ, खुसी छु, तर पनि यो भिडभाड देख्दाखेरि र बाहिरको एयरपोर्टमा यत्रो भिडभाड हुन्न, हाम्रो नेपालमा यति धेरै बेरोजगारी छ कि हामी केही गरेर खान सक्छौँ भन्नेलाई पनि एकदमै राम्रो रूपले गर्ने एउटा बाटो छैन। त्यस कारणले गर्दा पनि एकदमै मन दुख्छ नि, मन रुन्छ, यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ, के गर्ने म।
सायद यो ठाउँमा नरुने मान्छे पनि यता आयो भने रुन्छन् भन्ने छ, आँसु आउँछ अरे, यहाँ भावुक भइन्छ अरे। तपाईँ चाहिँ कतिको भावुक भइरहनु भएको छ, घर परिवार कति सम्झिनु भएको छ? आज कोही साथीभाइ पनि आउनु भएको छैन तपाईँलाई छोड्न फेरि।
यस्तो छ, योचोटि चाहिँ म सुटुक्कै जान लागेको, खासमा मैले कसैलाई पनि जान्छु भनेर भनेन, थाहा नै छैन होला आज फ्लाइट भनेर।
हजुर हजुर,
बिहान प्रतिष्ठानको त्यो कार्यक्रममा गइयो र प्रतिष्ठानका दाइ दिदीहरूले नै विदाई गर्नुभयो, त्यस कारणले मैले भनेन त्यो धेरैजनालाई भनेर पनि के हुनु छ र।
विदाई गर्नुभयो।
ए मन त रुन्छ नि, बेसरी रुन्छ मन होइन। एउटा छोराले आमा छोडेर विदेशिँदै गर्दा, एउटा आमाले छोरा छोडेर विदेशिँदै गर्दा, एउटा घर परिवार छोडेर विदेशिँदै गर्दा एकदमै मन रुन्छ नि। तर जहिले पनि रुने, यो रुन्ची भन्नुहुन्छ भनेर म रुन नसकेको मात्रै। एकदम गाह्रो छ नि, एउटा छोराले आमा छोड्नु, एउटा आमाले छोरा छोडेर जानु, एउटा बाबाले छोरा सन्तान छोडेर विदेशिनु, एउटा खुसीको कुरा त होइन नि त।
बुवा आमालाई कतिको मिस गर्दै हुनुहुन्छ नि यति बेला?
एकदमै धेरै मिस गरेको छु।
म आज गीत गाउनका लागि बाहिर जाँदैछु भन्ने एउटा हर्षको कुरा छ। न त यहाँ धेरै मानिसहरू श्रम बेच्न विदेश जाँदै हुनुहुन्छ, दुःखद पाटो हो होइन। कतिको सास आउँछ, कतिको लास आउँछ, अब त्यहाँ धेरै कुराहरू छन्।
हजुर
तैपनि बुवा आमालाई सँगै एयरपोर्टसम्म लिएर आएर उहाँबाट आशीर्वाद लिएर जान पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने त लाग्यो होला नि त्यसलाई।
हो नि, एकदमै सुनमा सुगन्ध हुन्थ्यो। एकदम धेरै सम्झिरहेको छु। बाबा आमालाई भन्दा ठुलो भगवान् त कोही नै हुनुहुन्न। अहिले बाबा आमा दाइ परिवार सबै साथमा हुनुहुन्थ्यो भने अझै धेरै खुसी हुन्थ्यो होला। ठिक छ, सम्झेछु, धेरै सम्झेछु।
बुवा त बिरामी हुनुहुन्छ होइन तपाईँको?
हजुर बिरामी हुनुहुन्छ, अब के भन्नु, त्यस्तै छ।
केही कुरा भएको छैन बुवासँग? आज बुवा म गीत गाउन हङकङ जाँदैछु भनेर फोन गर्नुभयो,
जान्छु भनेको फोन गरेको, सबैलाई फोन गरेको, दाइहरूलाई म्यासेज छोडेको, मम्मी बाबासँग कुरा भएको।
यो सबैसँग कुरा गरेर निस्किनु भएको।
हजुर हो,
जस्तो बिहानको थोरै कुराकानी जोडाउन, तपाईँ प्रतिष्ठानमा जुन एउटा प्रतिष्ठानले पठाएको ध्यान आकर्षण अथवा तपाईँलाई जानकारीको पत्र पठाए, जब तपाईँ जानुभयो त्यहाँ गएर मैले गल्ती गरेछु, अब आइन्दा यस्ता गीतहरू गाउँदिनँ भनेर जुन एक किसिमको तपाईँले ज्ञापन पत्र बुझाइरहँदाखेरि र प्रतिबद्धता पत्र बुझाइरहँदाखेरि त्यो बेला सामाजिक सञ्जालमा फेरि तपाईँको हाई हाई भएको छ, ताराले सबैको मन जित्यो, गल्ती स्वीकार्ने सबैभन्दा महानता हो भनेर राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेछ। हेर्नु भएको छ होला नि दर्शकहरूले दिएको प्रतिक्रिया।
एकदमै हेरिरहेको छु। मलाई पनि पछुतो लागेको थियो र नै अब आफूले पछुतो लाग्नुभन्दा अगाडि पछुताउने कामहरू गर्न हुँदैन भनेर नै म गएर गरेको। आफू राम्रो बाटो हिँड्नुपर्छ भन्ने लक्ष्य लागेर नै हो। र अब त्यस्तो गर्दा पनि गरिँदैन। अब साथीभाइलाई पनि सकेकोसम्म सम्झाइन्छ, आफूले देखेको ठाउँमा किन गर्यो भनेर बोली पनि भनिन्छ, त्यो भन्न त पाइयो नि। आफू सुध्रेपछि अरूलाई किन यस्तो गल्ती गर्यो भन्न त पाइयो हो।
फेरि यहाँ एक पक्षले के भनिरहेछन् भन्दाखेरि तारा थापा एक्कासी बिहान त्यहाँ गएर माफी माग्नु, फेरि विकृतिजन्य गीतहरू अथवा छाडाजन्य गीतहरू गाएको आरोप लागिरहनु, फेरि आज एक्कासी हङकङ जाँदैछिन् अथवा कता गीत सङ्गीतको क्षेत्र छोडेर बाहिरिँदै छैनन् भन्ने नि प्रश्न छ नि दिदी।
होइन नि, त्यस्तो त यो कार्यक्रमको लागि जान लागेको। अब आफूले नै मनदेखि नै स्वीकारेर गरेको कामहरू हुन्छ नि त। कतिपय कुराहरू राम्रो गर्नुपर्छ भनेर मैले मनदेखि नै स्वीकारेर गरेको कामहरू हो। जे होस् सबै कुराहरू राम्रोको लागि नै भइरहेछ। म आफ्नो आफूले मैले कसैलाई सोध्दिनँ, मैले एक्लो निर्णय लिन्छु, मैले के गर्ने, म कहाँ जाने, म के गर्दाखेरि ठिक हुन्छ भनेर त्यस्तो पनि हो। मैले प्रतिष्ठानमा म जान्छु जाँदिनँ भनेर नि कसैलाई पनि सोधेन, एक्लै गएँ होइन। त्यो आफ्नो जे कुरा गर्छु नि मैले मनबाट गर्छु त्यस्तो।
त्यो त कहिले कसो हुन्छ नि दिदी, नराम्रा कमेन्टहरू आइरहँदाखेरि हुन त दर्शकका ताली गाली कलाकारहरूका लागि त सामान्य नै मानिन्छ, ताली पनि खानुपर्छ अरे गाली पनि पाउनुपर्छ अरे, तर धेरै नकारात्मक कमेन्टहरू आइरहँदाखेरि कहिलेकाहीँ गीत सङ्गीतको क्षेत्र छोडेर विदेशिन्छु भन्ने सोच चाहिँ तपाईँको जीवनमा आएको थियो या थिएन?
यस्तो हुन्छ कहिलेकाहीँ त होइन रहेछ कि त त्यस्तो आयो होला, त्यो आएन नै भन्न त सकिँदैन होइन। तर त्यस्तो त्यो त्यति धेरै मैले हेर्दिनँ का, हेर्न त हेर्छु तर त्यति धेरै नराम्रो कमेन्टहरू देखेँ भने आँखा त्यस्तो धेरै अलिअलि लगाउने अनि त्यसरी।
जस्तो यो बिचमा पनि तपाईँलाई धेरै नकारात्मक टिक्का टिप्पणी भएर नराम्रा कमेन्टहरू आएर निकै चिन्तामा हुनुहुन्थ्यो अरे भन्ने सम्बन्धका कुराहरू थिए नि, के हो दिदी वास्तविकता चाहिँ?
अब यस्तो हो, नकारात्मक असर पर्नु भनेको चिन्ता हो, विवादित बन्नु भनेकै चिन्ता हो। विवादित विषय बन्नु र नकारात्मक कुरा भन्नु भनेकै आफूलाई असरै हो। सकारात्मक पक्षबाट हौसला प्रेरणा दिनु प्रगति हो। त्यस कारणले कहिलेकाहीँ जीवनमा यस्तो घट्छ, घटिहाल्छ, तर अलिअलि त चिन्ता लिनु नै पर्यो नि त त्यसको विषयमा। आफूले नै चिन्तै लिएन भने त बिग्रिहालिन्छ नि। नराम्रो कमेन्टहरू आउनु भएको थियो र त मैले चिन्ता लिएर ल है दर्शक श्रोताहरूलाई मैले खुसी पार्नुपर्छ, मैले यति धेरै दर्शक श्रोता कमाएको छु भनेर म गएको हो नि त।
यद्यपि तारा थापा गायिका नभएको भए हामीले चाहिँ तपाईँलाई कुन रूपमा चिन्थ्यौँ होला अहिले, अथवा के पेसामा लाउनुहुन्थ्यो तपाईँ?
टिचर म शिक्षक थिएँ नि त, शिक्षकमै हुन्थ्यो होला, जे पनि हुन सक्थ्यो, भाँडा माझ्ने नि हुन सक्थ्यो होला होइन, अब घाँस काटिरहेको नि हुन सक्थ्यो होला, भन्नै सकिँदैन त्यो पेसा त।
शिक्षकै हुनुहुन्थ्यो?
तर आफूले टिचर पेसा गरिरहेको थियो र त्यसै हुन्थ्यो होला जस्तो लाग्छ।
शिक्षिका हुनुहुन्थ्यो तपाईँलाई हामीले शिक्षिका भनेर चिन्थ्यौँ या चिन्थेनौँ, त्यो फरक पाटो भयो।
हजुर हजुर हो, त्यो यतिका धेरै दर्शकहरूले चिन्नुहुन्थेन, हजुरहरूसित चिनजानी हुने थिएन, यति नजिक घुलमेल भइन्थेन। एउटा यो साङ्गीतिक क्षेत्र भनेको कस्तो भन्दा धेरैसँग होइन, धेरैसँग घुलमिल हुने, धेरैसँग चिनजान हुने, धेरैलाई चिन्न पाउने ठाउँ पनि हो।
यद्यपि मैले यसो जोड्न खोजेको कि त आज शिक्षकहरू, कति शिक्षकहरू नेपालको जागिर छोडेर परदेशिएको अवस्था हामीले देख्छौँ होइन, राम्रा राम्रा शिक्षकहरू पनि आज राम्रा राम्रा गायिकाहरू, अग्रज अग्रज कलाकारहरू पनि गीत सङ्गीतमा भविष्य नदेखेर विदेशी रहेको बेला तारा थापाको चाहिँ अब गीत सङ्गीतलाई बिस्तारै बिट मार्दै सोचे जस्तो नभएको हो कि? हुन त तपाईँको प्रगति त राम्रो देखिरहेको छौँ हामीले, कहिलेकाहीँ त्यो मनमा सोच आउँछ कि आउँदैन? अब म पनि बिस्तारै मभन्दा अग्रज कलाकारले त देश छोडिसक्नु भयो, विदेश जानुभएको छ, म अनि बाहिर गएर कमाउँछु अथवा गीत सङ्गीत छोड्छु भन्ने कहिलेकाहीँ आउँछ दिमागमा?
त्यस्तो त आइहाल्छ कहिलेकाहीँ, कहिलेकाहीँ आउँदैन, त्यो सम्हालिदिन्छु म।
सम्हालिनुहुन्छ। कहिले सोच्नु भएको छ गीत सङ्गीत छोडेर विदेशिन्छु भन्ने कुरा चाहिँ
अहिलेसम्म त राम्रै भइरहेको सोचे छैन कि भोलिको दिन त कल देखेछ र हेरौँ के हुन्छ।
के हुन्छ? हङकङमा अब धेरै गीतहरू त तपाईँले सुनाउनुहुन्छ होइन, यो लगेजमा प्राय कलाकारहरू बाहिर जाँदाखेरि चक्लेट बिस्कुटहरू याना त्यानाहरू लैजाने प्रचलन छ।
चक्लेट त उतैबाट ल्याउने हो कि मैले चाउचाउ र कपडाहरू लगिदिएछु मैले, ढाकाको टोपीहरू लगिदिएको सबै दाईहरूलाई।
चाउचाउ बिस्कुटहरू भनौँ न तपाईँ। हजुर,
हाम्रो हङकङ समाज, हङकङ क्षेत्रीय समाजका दाईहरू पनि हुनुहुन्छ, चिनजानी छ उहाँहरूसँग। अब मैले इन्भाइट गरेको पर्वत मञ्च हङकङका दाईहरू त एकदमै झन् खुसीको कुरा।
ठ्याक्कै भनिदिनु न, म हङकङ गएर चाहिँ यति लाख कमाएर लिएर आउने मेरो सपना छ, सोच छ भनेर।
त्यो त थाहा नै छैन कि कति हुन्छ कति, कहिले सोचेको भन्दा बढी नै हुन्छ, कहिले हुँदैन नि त।
कस्ता कस्ता उपहारहरू आयो नि तपाईँलाई जस्तो जापानमा कार्यक्रम गर्दाखेरि चाहिँ?
जापानमा त धेरै हो नि उपहार, जापानमा त चक्लेटदेखि है ब्यागदेखि कपडादेखि सबै कुरा एकदमै म सम्झना लायक कार्यक्रम नै जापान हो नि त। जापान लायकको कार्यक्रम भनेको मेरो विदेशको पहिलो कार्यक्रम हो। म जापानलाई चाहिँ जहाँ जाँदा पनि सम्झिरहन्छु कि कहिले पनि बिर्सिँदैन। र हङकङकोलाई पनि मैले जहाँ जाँदा पनि सम्झिरहन्छु। अब किन सम्झिन्छु भन्दा पर्वत मञ्च होइन, अब हङकङ मले बोलाउनु भयो, बागलुङको चेली हाम्रो नजिकको चेली हुनुहुन्छ अरे भनेर कतिपय साथीहरूको चाहिँ सरी पनि भन्न चाहन्छु, सायद मेरो भाग्य पनि थियो र कतिपय साथीहरूको भिसा क्यान्सल भएछ क्या, लागेन्छ, अनि अन्त लास्ट आवरमा मलाई बोलाउनु भएको के।
ए हो, कति खुसीको कुरा भयो यो।
हजुर हो, यही हो।
ओके, अब हङकङ जाने भइसकेपछि हङकङ मलाई गीत त हामी सुन्नुपर्छ, किनकि त्यहाँका दर्शकहरूलाई म पनि आउँदैछु, मेरा गीत सङ्गीत प्रस्तुत हुँदैछन्, तपाईँहरू पनि आउनुहोस्, हल बुक गर्नुहोस् भन्ने तरिकाले त्यहाँका दर्शकहरूलाई निमन्त्रणा हुने तरिकाले, तपाईँका फ्यानहरूलाई बोलाउने तरिकाले हामी एक टुक्का गीत सुनाउनु दिदी यति बेला।
हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले, हे हङकङ गइन्छ दोहोरी गीत गाइन्छ, दोहोरी गीत गाइन्छ, सबलाई खुसी पारेर आइन्छ। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। धन्यवाद। आज मलाई अलिकति घाँटीको समस्या पनि छ, राति सुते होइन कि, त्यही भएर हङकङ जाँदा त खुलिहाल्छ।
ओके, तपाईँ 7-8 घन्टाको त्यो ट्रान्जेक्सन अथवा यात्रामा, प्लेनको यात्रामा, हुन त नेपालका धेरै यात्रा प्लेन गर्दाखेरि अन्तर्राष्ट्रिय प्लेन यात्रा कस्तो हुँदो रहेछ दिदी, कतिको डर लाग्ने रहेछ, के हुँदो रहेछ, थोरै अनुभव सुनाउनु न।
डर लाग्दैन, रमाइलो हुन्छ। ए त्यहाँ त कस्तो मिठो मिठो खानेकुरा खान पाइन्छ, ए मिठो मिठो खानेकुरा दिनुहुन्छ, केयर गर्नुहुन्छ, भन्नुहुन्छ, यहाँ आयो एकदम के धेरै रमाइलो हुन्छ।
हजुर, धेरै रमाइलो हुन्छ है।
विषय रमाइलो हुन्छ नि,
के के खानेकुरा दिने रहेछ नि त्यहाँ?
मिठा मिठा हुन्छन् कि त्यो सबै चिजहरू सबै परिकारहरू मिसाइएको। जापानमा जाँदा त्यस्तो थियो,
तपाईँलाई चिने कि चिनेन एयरपोर्टमा, जस्तो तारा थापा रहेछन्, गायिका रहेछन् नि भनेर?
चिनेको नि, चिने नि अघि यता हुने नि, तपाईँ तारा थापा होइन र भन्दै हुनुहुन्थ्यो, म त नबोलेर हिँडेको गाले रिसाउनु भयो होला सायद, यो त बोल्थ्यो।
भनेको एयरपोर्टमा तपाईँसँग फोटो खिच्नेहरूको भेटभाट हुन्छ जता गए पनि अहिले।
हजुर अहिले चाहिँ म यतातिर छु, नत्र भने पराए जस्तो हुन्छ।
कति खुसी लाग्छ हेर त, जता जाँदा पनि तारा थापा, ए तपाईँले त दोहोरी गायिका, ए तपाईँको त देखाइदिएको थियो टिभीतिर भन्दाखेरि चाहिँ
यसरी खुसी लाग्छ।
बेसरी खुसी लाग्छ है।
हजुर
अब अन्तिम अन्तिममा छौँ, तपाईँहरूको एक हप्ताको कार्यक्रमको लागि हङकङ जाँदै हुनुहुन्छ। फेरि भर्खरै मात्र उता प्रतिष्ठानमा एउटा ऐक्यबद्धता अथवा प्रतिबद्धता पत्र लिएर आइरहँदाखेरि आज निकै राम्रो चर्चा भइरहँदाखेरि फेरि अर्को खुसीको खबर दर्शकहरूले सुन्न पाउनु भएको छ। समग्र रूपमा तपाईँलाई ताली दिने, गाली दिने, शुभेच्छा प्रकट गर्ने सबैजनालाई के भन्नुहुन्छ नि?
एकदम धेरै धेरै नमस्कार छ, यस्तै माया गरिदिनु होला। हजुरहरूको मायाले म देश विदेश डुलिरहन पाएछु। यदि हजुरले माया गर्नुहुन्थेन भने त म जहाँको त्यही रहन्थेँ होला। अझ धेरै मायाको अपेक्षा राख्दछु। तारा थापा जहिले नै राम्रोतिर लाग्ने छे, कहिलेकाहीँ नराम्रो गर्न खोज्दाखेरि यहाँहरूले सुधार्ने सुध्रिने मौका दिनु होला। कहिलेकाहीँ हुन्छ, मान्छे नै हो। तर मैले जहिले पनि म राम्रो कहिले पनि भने होइन, मैले कहिलेकाहीँ गल्ती गर्छु, म नराम्रो हुन सक्छु, यहाँहरूले राम्रो बनाइदिनु भनेको छु। धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। जापान, अस्ट्रेलिया, जर्मन, होइन, साउदी, कतार, अमेरिका जतासुकै रहनुहुने, युके, बेलायत जतासुकै, अब युरोप जतासुकै रहनुहुने, अनि अहिले जाँदै गरेको हङकङमा रहनुहुने सम्पूर्ण दर्शक भगवान्लाई हेर्दै हुनुहुन्छ भने धेरै धेरै नमस्कार छ। यहाँहरूले पनि यस्तो गरेर बोलाउन सक्नुहुन्छ।
यो पालि हङकङमा कुलेन्द्र विश्वकर्मा र तारा थापाको दोहोरीको हङ्गामा हुन्छ होइन?
हुन्छ नि, दाइसँगको पहिलो कार्यक्रम हो। बसन्त दाइसँग जाँदा पनि रमाइलो भयो, सायद दाइसँग जाँदा पनि रमाइलो हुन्छ होला भने।
कुलेन्द्रजीसँग यसो तपाईँ कार्यक्रममा हिँड्नु भएको छ कि भएको छैन नेपालमा?
छैन, फर्स्ट हो।
फर्स्ट टाइम हो, किनकि उहाँका त सुपरहिट सुपरहिट गीतहरू छन्, सालको पात होइन, त्यस्तै गरी अन्य थुप्रो थुप्रो गीतहरू छन्,
हो नि। माया ए मायाले सम्झिराख नभुला, घर मेरो होइन पल्लो भन्ने कुलेन्द्र दाईको गीत, अनि रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त भन्ने धेरै छन् नि दाईको गीत। दाईसँग कार्यक्रममा
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाहको सर्वाधिक हिट गीतहरू।
नहुने सल्लाहको हिट गीतहरू धेरै छन् दाइसित। दाइसित कार्यक्रममा जाँदाखेरि एकदमै रमाइलो हुन्छ।
अब अन्तिममा यो एयरपोर्टको यो भिडभाडको माहौललाई समावेश गरेर एउटा मिठो टुक्का गीत सुनाउनु त अब।
हुन्छ।
किनकि निकै भिडभाड देखेको छ, हेर्नु त यहाँ मान्छेहरू देश छोड्नेहरूको लहरको छ। अझ गायिका तारा थापा चाहिँ गीत गाउनका लागि बाहिर जाँदै हुनुहुन्छ, केही समय पछाडि फेरि मुठो पैसा कमाएर आउनुहुन्छ, त्यो नाताले गर्दा।
देश छोड्ने लाइन देखेर मैले यति त रहेछैन, यति त रहेछैन, नेपालमा बसी प्रगति भयो भन्दिनी कोही छैन, भन्दिनी कोही छैन, तारा नेपालै सहारा, तारा हङकङै सहारा। धन्यवाद,
ओके, हस्, फेरि पनि तपाईँको यात्रा सफल रहोस्, राम्रो कार्यक्रम गरेर आउनु होला। हामी फेरि फर्के पछाडि भेट्नेछौँ।
धन्यवाद, धन्यवाद।
शुभ यात्रा।
चक्लेट खान आउनु होला। धन्यवाद। गएँ है, ल बाई बाई।
हस्, धन्यवाद। ल।